बुवाले भन्नुभयो नि, जहाँ 3 दिन अगाडि जहाँ बुवाले त्यो ठुलो चिप्लेटी ढुङ्गाबाट पानी आइराखेको त्यो पानी खाँदाखेरि फुत्तै कता जानुभयो, एकैचोटि ओढारमा हुनुहुन्थ्यो बुवा, होइन?
हजुर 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 हजुर।
अनि 3 दिन त्यो ओढारबाट लगिसकेपछि जस्तो बुवाले चाहिँ त्यहाँ आमाकै रूपमा लानुभयो बुवालाई, होइन?
आमैले लानुभयो त्यहाँ चाहिँ। अब आमैले लानुभयो
बुवालाई त्यो भ्रम त भएको होइन, बुवा बेहोस सेहोस भएर त्यहाँ यसो चाहिँ त्यही पानी खाएको ठाउँमा लडेर सानो मान्छे होइन, भारी बोकेर हिँड्दाखेरि त अब सानो मान्छे गलेर थाकेर बा त्यतै सुत्यो कि,
होइन, अह अह है।
हाम्रो भेनाको बनझाक्रीले लगेको।
उहाँलाई 3 दिन लगेको अरे नि झाँक्रीले।
अरे त्यो हामी पनि त्यस बेला सानै थियौँ, थाहा चाहिँ भएन पहाडमा हुँदा। पछिबाट चाहिँ यो कथा भएको गाउँघरमा त कथा भएको सानोमा चाहिँ
पछिबाट चाहिँ यो कथा भयो। ए जस्तो अब मैले त सुरुमा झट्ट सुन्दा त कस्तो पनि लागेको थियो भने बा सत्य होइन कि झुटो हो कि भन्ने पनि लागेको थियो होइन
त्यो अहिले सम्झिँदा चाहिँ जुत्तो जस्तो लाग्छ। त्यो अहिले गरी धेरै हरायो। अहिले गर्दा यो धामी बिजुवाको शक्ति हराएको हो कि होला र हो कि नभए पहिलाको धामीहरू बनझाक्रीले लाने नै गर्थे।
पहिलेको चाहिँ।
सुनेको चाहिँ आफू त लगेन पनि, झाँक्री पनि भइएन पनि।
उहाँको त गुरु पनि जस्तो अरू त गुरु छैन रहेछ नि त होइन, भुइँफुट्टा धामी भन्दा नि भयो,
भुइँफुट्टा धामी गुरु छैन,
गुरु छैन,
भुइँफुट्टा धामी।
भुइँफुट्टा धामी
ए
बनझाक्रीले लगिसकेपछि त्यहाँ नै शिक्षा दिन्छ अरे।
बनझाक्री लगिसकेपछि उहीँ सिक्छ।
पुर्खा मात्रै मेरो गुरु हो, पुर्खा मात्रै, पुर्खा र जले हो मेरो।
अनि त्यो बनझाक्रीले लगिसकेपछि चाहिँ शिक्षा उहीँबाट पाउँछ अरे।
होइन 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 सर, होइन सर, यो एकदम लगेर पनि त्यहाँबाट मैले छुटकारा पाएदेखि अनि म हराएको मान्छे खोज्नु गाउँबाट पनि आयो।
होइन लगेकै हो।
अब त्यो यता चामल खोज्नु जानेहरू चामल लिएर आइसके, म छुइनँ। गाउँबाट खोज्नु आउँदाखेरि फेरि म अनि आफ्नो ढाकर बोकेर जाँदै थिएँ, गुडेल भन्ने गाउँ पुगेँ।
ए ए हजुर।
उताबाट मान्छे फेरि खोज्नु आउँदै थियो।
ए उताबाट।
अनि गएपछि म फेरि उहाँ दाजुले फेरि कुट्यो, दाजुले कुट्यो कि त्यो बेला आमा हुनुहुन्थ्यो। आमाले ए तेरो भाइलाई नकुट्न जेठा भन्दाखेरि यसलाई कुट्नुपर्छ, कुटेर मारेर फालिदिन्छु भन्दै मलाई कुटेपछि म बौलायो।
त्यस पछाडि
बौलाएपछि म रात दिन राँको बालेर हिँड्ने भएँ। त्यहाँदेखि राँको बालेर हिँड्ने भयो। त्यो चाहिँ अब घर जलाउनु पऱ्यो भनेको आमाले घर जलाउनु दिनु भएन फेरि।
ए तपाईँलाई चाहिँ त्यो प्रकारको विचार आयो।
अनि म घर जलाएर बरु हिँड्छु, त्यो मेरो विचार थियो कि म चाहिँ अब माथिबाट के आधार पठाएको छ भने अब घरमा गएर यसरी थान मन्दिर बनाउनु, थान मन्दिर बनाउनु, यसरी चिन्ता बस्नु है।
ए ए ए त्यो भित्र चाहिँ
अब म त चिन्ता बस्नु लाउँछ नि त खालि।
जस्तो त्यहाँभित्र चाहिँ नि बुवा, म अलिकति त्यो भित्रै गुफाभित्रै लगेँ ल फेरि बुवालाई।
हजुर हजुर हुन्छ।
जस्तो त्यहाँभित्र तपाईँ मात्रै हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो अनि आमाको रूपमा बनझाक्री हुनुहुन्थ्यो।
त्यो आमा र म मात्रै। हजुर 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 हजुर। त्यो पुर्के हुन्छ,
ए उहाँ लगभग कत्रो बुवा
नामै 1.5 फुटै भन्छ
भनेको यत्रो यत्रो यसरी अन्दाज गरेर
होइन, त्यत्रो त होइन, मान्छे यत्तिकै छ।
1.5 फुटे
तर यो सबै अनि जामा लगाएको साडी होइन, धामीले लाउने जामा लगाएको हुन्छ एकदमै।
जामा। हजुर। अनि जस्तो रङ रूपहरू बुवा
रङरूप भनेको रातो एकदम। अनि यहाँ सबै यो बुट्ला हुन्छ, यहाँ दिउँदो बुट्ला हुँदैन आमाको चाहिँ, यहाँ दिउँदो बुट्ला हुँदैन आमाको चाहिँ, अनि बाउको चाहिँ सबै बुट्ला बुट्ला।
यहाँदेखि उँधो हुँदैन सबै।
अनि र त्यो भएपछि तपाईँको अनि अनेत्र भएपछि मैले अब घर जलाउने, हाम्रो अब पहाडमा त गारे घर ढुङ्गाको घर हुन्छ, तारे घर, उहाँ मेरो सालो, उहाँले थाहा पाउनुहुन्छ, तर उहाँले त्यो मेरो अवस्था चाहिँ देख्नु भएन है।
हजुर। हजुर हजुर।
र तर मेरो घर चाहिँ देख्नु भएको, चिन्नु भएको। र त्यो भएपछि म घर जलाउनु पऱ्यो भनेर त्यो विचार आयो। अब दाजु कुटा खानुभन्दा मलाई दाजुले कुटेको त उहाँले पनि थाहा छ।
ए हजुर।
अनि सँगै हुर्केको अब उहाँहरूसँग हामी, त्यसले गर्दाखेरि दाजुको चाहिँ कुटाइ भएर बरु म यसरी अब चाहिँ मेरो ज्ञान त त्यतातिर गयो।
ए हजुर।
र आएको भएर अब ताला पसेँ। आमाले मेरो राँको खोसाइदिनु। त्यहाँदेखि म बढालियो बढालियो फेरि त्यहाँदेखि अनि जहाँ पनि जब अरू चिन्ता, अरू धामीहरू चिन्ता बसेको अब ढेङ्ग्रो सुन्नै नआउने कामेको काम।
ए अन्त काहीँ बज्यो भने तपाईँ काम्न थालिहाल्ने? ए
अनि मेरो घरमा त्यो सामासामा जोड्नु पर्ने थियो, तर अब दाजु भाउजूले गर्दा सामासामा जोड्नु त होइन कुटाइमा।
हजुर। ए केही तपाईँले त्यस पछाडि केही जोड्न पाउनु भएन? ए उहाँले चाहिँ जस्तो अब गइसकेपछि घर गएपछि आफ्नो थान बनाउनु, पूजाआजा गर्नु,
यस्तो थान बनाएर यस्तो गर्नु है भनेर चाहिँ अराउनु भएको थियो, तर त्यो मैले पाइनँ।
तपाईँले पाउनु भएन।
घरमा आएपछि कुटाइ भेटाएँ। अब कुटाइ भेटाएपछि अब जिउ दुख्यो अनि मन बिग्रियो। त्यो भएपछि जसो होस् मेरो जिउ पनि माया छ, घर पनि डढाइदिन्छु भनेर चाहिँ त्यो सोच भएको त्यो आमाले दिनु भएन फेरि।
अनि बुवा अब मैले अलिकति सोधेँ ल, जस्तो अब तपाईँ त्यसरी भित्र त्यो अक्षताहरू यसरी छर्नु यताउता भन्नुहुन्थ्यो नि, खाना चाहिँ के के दिनुहुन्थ्यो अरे
हजुर हजुर, त्यही त पहिला त्यो फलफुल है, त्यहाँदेखि चाहिँ नि मिठाईहरू सबै खालि मिठाई, अरू भात चाहिँ
सुरुमा? त्यो कहाँबाट ल्याएको देखिन्थ्यो बुवा, कहीँबाट? त्यो कहाँबाट आउँथ्यो आउँथ्यो
त्यो हातमा ल उयो थाप्नु यो खाऊ भनेर दिँदाखेरि चाहिँ अब देखेको कहाँबाट ल्याउनु भयो, कसले ल्यायो, कहाँ दोकान चाहिँ देखिनँ मैले है।
त्यहाँभित्र? अब ओडार छ होइन, खानै थान्छ, दोकान त छैन।
खालि अब पहिला नगर्दा त्यो अब स्याउ अङ्गुर सुन्तला दिनुभयो, फलफुल, त्यहाँ त्यस पछाडि भएर मिठाई अब होइन चक्लेट सक्लेट के के बिस्कुटहरू दिनुभयो।
सबै थोक।
अनि भात चाहिँ मैले खाएको थाहा छैन, अनि भात तरकारी दालहरू चाहिँ खाएको थाहा छैन।
ए
जब फलफुलदेखि लिएर तपाईँको त्यो अब मिठाई बिस्कुटहरूसम्म खाएको चाहिँ मलाई थाहा छ। अनि चिया भन्दाखेरि खालि दुध दिने,
ए खाली दुध।
दुध एकदम दुध दिनुहुन्थ्यो। त्यो दुध चाहिँ पहिला टाउकोमा छर्केर खानुपर्ने।
अनि मैले सुनेको चाहिँ नि बुवा, अब बुढापाकाकै कुराहरू सुनिन्छन् होइन कहिलेकाहीँ, जस्तो गणेउलाहरू पनि के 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 पनि दिने अरे भनेर सुनेको थिएँ, त्यो चाहिँ हो कि होइन?
हजुर हजुर हजुर। त्यो यस्तो पहिला त्यो मिठाईहरू दिइसकेपछि खुवाइसकेपछि अनि सबै यो भूमिमा पृथ्वी उब्जिएको सबै किरा फटेर सबै दिन्छ।
बुवा यसो गरौँ न, बुवा जब त्यो पानी खाएर, म बुवालाई अलिकति पछाडि नै लगेँ है, बुवा के गर्नुहोस् भने, बुवा जब त्यो पानी खाएर जब घोप्टिँदाखेरिका कुराहरू फेरि एकचोटि सबै डिटेलमा के के खानुभयो, कसो कसो गर्नुभयो, सुत्नुभयो सुत्नु भएन, त्यो कुरा सबै भनिदिनु लु।
हजुर हजुर हजुर। मैले पानी उहाँ मेरो सालोलाई थाहा छ, चरापानी भन्ने ठाउँको कुरा है यो जमलिम्पा। अनि पानी यसरी चप्लेटीबाट झर्दैछ, अनि ठ्याक्कैसँग चाहिँ यहाँ ढाकर बिसाएर मैले चाहिँ अब यसो गरेर पानी खाएको हो।
हजुर।
यसबाट म अब त्यसरी कहाँ कहाँ पुगेँ।
पानी खानुभयो तपाईँले, त्यहाँदेखि हराउनु भयो।
त्यहाँदेखि चाहिँ अब मेरो होसै हरायो। अब यसो भयो भने थाहै छैन।
हजुर।
3 दिन आउँदा मेरो ढाकर त्यहीँको त्यहीँ।
अनि त्यो भित्र जस्तो तपाईँ पानी खाएर ओडारमा जानुभयो, त्यो ओडारमा जस्तो बाहिर फेर होइन अरू मान्छेहरू देखिन्थ्यो कि देखिँदैन बुवा?
हजुर।
जङ्गली जनावरहरू के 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 के
केही पनि देखिनँ मैले, चराहरू बाहेक अरू केही देखिनँ।
चराहरू चाहिँ हुन्छ त्यहाँभित्र?
चराहरू चाहिँ त्यो वरिपरि त्यो ओडार वरिपरि होइन घुमिन्छ है, अरू जन्तु जन्तु देखिनँ मैले।
अनि त्यो ओडारको जस्तो तपाईँ त भित्र हुनुहुन्थ्यो, यसरी अगाडि बाहिर डिलमा चाहिँ आउन पाइन्थ्यो पाइँदैन थियो?
त्यहाँदेखि बाहिर निस्किन नपाउने। त्यो जब त्यस्तो छिरेर गएपछि त्यो सिममा यसरी अब दैलै भनौँ न सिममा होइन, त्यहाँदेखि उता जान नपाउने, त्यो भरि मात्रै खेल्नु पाउने।
हजुर।
अनि त्यहाँदेखि अब सु गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो भने आफूले भन्नु पऱ्यो। त्यतिखेर त्यो आमाले बोकेर लान्थ्यो, भुइँ टेक्नु नदिने।
बोकेर उतै लाने, कहाँ लाने लाने।
कहाँ लगेर यहाँ गऱ्यो, कहाँ लगेर सु गऱ्यो, आमाले बोकेर लानुहुन्थ्यो।
बुवा अलि ओह्र आइदिनु ल यतापट्टि, अलि ओह्र यहाँ, अलि ओह्र सर्नु त।
हजुर
जस्तो तपाईँलाई अब दिसा पिसाब आउँदाखेरि सबै बोकेरै लाने
बोकेर लानुभयो। त्यो साँगार मैले आफ्नो खुट्टाले टेक्नु नपाउने।
यता खुट्टा। अनि बुवाहरू त्यो भित्र ओडारभित्र चाहिँ टेक्न पाउने?
त्यो ओडारभित्र चाहिँ सबै खाली खुट्टाले हिँड्ने।
ए हिँड्न पाउने, हिँड्न डुल्न जे गर्न नि पाइयो।
सबै त्यो सबै मन्दिरै मन्दिर छ, मन्दिरै मन्दिर छ, त्यो मन्दिरभित्र सबै हिँड्नु पाउने, पूजा गर्ने त्यसरी हिँड्नु पर्ने।
अनि कतिवटा जति मन्दिर थियो बुवा, याद छ कि?
त्यो यतिवटा छ भन्ने मैले गन्ती चाहिँ लाइनँ।
पुरानो कुरा हो नि त। हजुर।
करिबन त्यहाँनिर धामीको थान मन्दिर भनेको 52 भन्दा उँधो छैन।
त्यो ओढारभित्र।
त्यो ओढारभित्र।
हजुर।
तर नि बुवा, जस्तो अब तपाईँले त्यसरी लान्छ भन्नुभयो, अहिलेका मान्छेहरू फेरि पत्याउँदैनन्, ए यो हावा कुरा गरे कहाँ के कता यस्तो पनि हुन्छ र भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि मलाई पनि कस्तो लाग्छ भने घरिघरि त बुवाले ढाँट्नुभयो कि भन्ने पनि लाग्दैछ है अहिले, किन त मैले भोगेको छुइनँ त्यस्तो कुरा।
होइन, मैले सर यो मैले भनेको कुरो चाहिँ मैले आफूले भोगेर ल्याएको कुरो सबै सारा संसारलाई म अब भनिरहेको छु, सबैलाई अब थाहै छ।
सबैलाई थाहा छ।
किन मैले त भोगेर अनुभव गरेको कुरो आफ्नो शरीरले, आफ्नो जिउले, त्यो पनि अब बच्चापनमा ठुलो बडो भए पनि हुन्छ त्यतिखेर अब त्यस्तो आफ्नो आँट पनि नहुने। 6 वर्ष अब पुगेर बैशाखदेखि 7 वर्षमा लाग्यो, जेठ महिनाको कुरो हो त्यो।
जेठ महिनाको।
हजुर।
ए ए ए ए ए बुवा ठ्याक्क साथमा टेक्नुभयो होइन, त्यस पछाडि 3 दिन हराउनु भयो।
हजुर हजुर हजुर
त्यो भित्र नि बुवा अरू चाहिँ जस्तो अब तपाईँले बनझाक्री गुरुआमा हुनुहुन्थ्यो, आमा भन्नुभयो होइन, त्यहाँ जस्तो बुवा पनि एकचोटि आउनुभयो, त्यस पछाडि देख्नु भएन फेरि बाबालाई?
हजुर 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 हजुर। त्यो जब आमाले लाने बेलामा चाहिँ ए सिकालाई ल म खान्छु भनेर भन्नुभएको चाहिँ मैले सुने पनि देखेँ पनि।
थाहा छ।
ए यहाँ सबै भुत्ला भएको यतिमा चाहिँ साह्रै राम्रो अनुहारभरि चाहिँ त्यहाँदेखि सबै यता पनि यति लामो अब कपाल त्यो बुवाको पनि आमाको त झन् तल खुट्टामा टेकिन्थे कपाल भनेको,
चडक्कै परे। अनि बुवाले चाहिँ लुगा के लाउने?
लुगा लाएकै थिएन त्यत्तिकै।
त्यतिकै सर्वाङ्गै
अनि त्यो आमाले चाहिँ धामीले लाउने जामा लाउनुहुन्थ्यो, अनि माथिदेखि तलसम्म एकैचोटिको।
जामा
अब त्यो आमा त प्रथम योभन्दा अग्लो पनि हुनुहुन्थेन,
लगभग कति यति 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 हातले अनुमान गर्दा।
त्यतिको चाहिँ लगभग बित्नै भने 4 फुटको उचाइ चाहिँ थियो होला।
अनि जस्तो उहाँहरू नि, जस्तो तपाईँले अब त्यो यसरी सिकाउनु भयो तपाईँलाई होइन, त्यो मन्त्रहरू पनि दिनुहुन्थ्यो?
हजुर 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 हजुर।
अगाडि बसेर सिकाउनुहुन्थ्यो कि?
एकदम अगाडि बस्यो। त्यो आमैले मलाई सबै यो भन्नु यो भन्नु यो गर्नु यो गर्नु भनेर सिकाउनुहुन्थ्यो कि त्यो मैले अब पढेको पढेँ, सिकेको सिकेँ गरेँ होइन। त्यहाँदेखि जब आमाले जुन जे भन्नुभयो त्यही नै मैले भन्नु, अनि कुनैमा भुल खाएन। र 15 दिन राख्नुपर्ने थियो मलाई, 3 दिन मलाई छुटकारा भएको थियो।
ए ढ्याङ्ग्रो पनि दिएको थियो?
ढ्याङ्ग्रो दिएको थिएन, बजाउनु सिकाएको थिएँ।
ए बजाउनु चाहिँ सिकाएको थियो।
बजाउनु चाहिँ सिकाएको, बजाउनु चाहिँ दिनु भएन। म बजाउनु चाहिँ ढ्याङ्ग्रो त दिनुभयो कि, तर त्यो बजाउनु मात्रै।
हजुर।
अनि मलाई चाहिँ अब घरमा जाँदा दिनु भएन सर, घरमा लानु दिनु भएन।
ए घरमा जाँदा चाहिँ दिनुभएन?
त्यहाँ त्यो अब मन्दिरभित्र बस्दा बजाउनु चाहिँ अब उहाँहरूको बजाउनु चाहिँ ठङ्कु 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 त्यसरी बजाउनु पर्ने। त्यो ढ्याङ्ग्रो बजाउनु सिकाउनु भयो।
ए भित्र भित्र।
हजुर।
ए ए उहाँहरूको त्यो छोराछोरी चाहिँ कोही देख्नु भएन?
कोही देखिनँ मैले, कोही पनि देखिनँ सर।
दुईजना देख्नुभयो
हजुर, त्यही दुईजना देखेँ। पहिला नभए त्यहाँदेखि त अब बुढो मान्छे कता लागे, सिर्फ त्यही अब बुढी मान्छे चाहिँ मेरो आमा भयो, त्यो आमासँग मात्रै हामी बस्यौँ। अब त्यही आमाले मन्दिरै पछि मन्दिरै पछि यहाँ यसो गर, यहाँ यो भन, यहाँ यसो भन भनेर त्यो बक्साउनु सबै मलाई सिकाउनु भयो कि।
आमाकै रूपमा बुवा। अनि सुन्नु न बुवा, जस्तो त्यो आमा भन्नुहुन्छ नि बुवाले, आमा चाहिँ तपाईँकै आमाको रूपमै हुनुहुन्थ्यो?
होइन, हजुर हजुर, मेरो आमाको रूपमै नै एकदमै ठ्याक्कै नै।
ठ्याक्कै तपाईँको आमाको रूपमा।
अनि
त्यही अलिकति फरक भनेको जामा लाउनु भएको छ उहाँले, तर आफ्नै आमा।
त्यही मात्रै हो, आफ्नै आमा।
त्यो हुँदा डर पनि लागेन। अनि राति सुत्नुहुन्थ्यो कि सुत्नुहुन्न थियो? सुत्न पाइएन, 24 घन्टा ध्यान।
रात दिन ध्यान, रात दिन 24 घन्टा त्यो ध्यान गर्नुपर्ने।
अनि निन्द्रा लागेन बुवा?
अब निन्दा पनि खै थियो कि थिएन मलाई केही थाहा पत्तै छैन। निन्दा पनि अब थियो कि थिएन। त्यो मन्दिर हेर्दा नै जलमल गर्दा निन्दा पनि आयो कि आएन। म त अति रहर पो लागेँ त्यो थान मन्दिर देख्दाखेरि नि, साह्रै रहर पो लाग्यो। आहा, यस्तो ठाउँमा कसरी चाहिँ आइपुग्यो, यो चाहिँ मेरो घरमा लानु पाए त नि, यो चाहिँ मन्दिर मेरो घरमा बोकी लानु पाए त नि जस्तो मलाई लाग्थ्यो क्या अब।
अनि बुवाले जस्तो बुवालाई त्यही पानी खाएका ठाउँमा 3 दिन पछाडि फुत्तै निस्किनु भयो होइन,
3 दिनको दिन बिहान त ठ्याक्कै फेरि जहाँ मेरो धाकर मैले छोडेँ त्यो पानी खाएँ त्यहीँ नै फेरि कहाँबाट आयो कसले ल्यायो थाहा पत्ता छैन।
टुप्लुकै। अनि कुटाइ चाहिँ खानुभयो कि खानु भएन बुवाले भित्र?
भित्र त केही गाली बोली खाएन, केही कुटाइ पनि खाएन।
लु नानी यसो गर्नुपर्छ, यसो गर, यसो गर।
अब यसो गर, त्यहाँ त फुल भनेको तपाईँको अलिअलि मात्र होइन, फुल बगैँचै बगैँचा, फेरि फुल बगैँचा पुरै छ ड्याममै।
अनि बुवाले नि, अब बुवालाई मैले एउटा कुरा सोधेँ है, जस्तो बुवा त्यो फुत्तै ती पानी खाएकै ठाउँमा निस्किनु भयो, अनि त्यस पछाडि बुवालाई जब होस आयो, अलिक ठुलो हुनुभयो नि, सुन्नु न, अलिक ठुलो हुनुभयो नि, जस्तो 1-2 वर्ष पछाडि होइन यतातिर ओढार छ कि छैन भनेर खोजी हिँड्नु भएन कतै?
हजुर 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 हजुर। त्यहाँदेखि मेरो होस आयो सर। गएन सर। पछाडि त सम्झिँदा डर पो लाग्यो उहाँ जानु त।
त्यो ओढार त सम्झिँदै डर लाग्यो।
पछाडि अब त्यो पुरा होस आयो, सम्झिँदा डर लागेन अब जस्तो लाग्यो।
अनि अहिले चाहिँ बुवा यसो फुकफाक पनि पार्नुहुन्छ, गर्नुहुन्छ?
अब मैले गरेको अहिले 60 वर्ष टक्लक्कै भयो।
60 वर्ष भयो।
अब 60 वर्ष त्यसरी 60 वर्ष उमेरमा त्यसरी
हाम्रो गाउँको धामी नै उहाँ नै हो,
ए यो गाउँको धामी नै उहाँ हो, बिछट्टा धामी।
अब
झारफुक गर्ने यताउता अब पूजाहरू सबै
अनि हाम्रो गाउँमा म लान्छु बाइकमा, लक्ष्मी खोला तपाईँ आउनुभयो नि, म त्यहाँ लान्छु बाइकमा, राम्रो गर्छ नि।
टाढा टाढा पनि लानुहुन्छ।
ए ए ए
र अहिले ठ्याक्कै मैले धामी काम गरेको त्यो अब दाजु कुटाइ खाँदै ओर्दै भए पनि मेरो आमा हुनुहुन्थ्यो कि जन्मदिने आमा हुनुहुन्थ्यो र आमाले यता त्यता भनेर अब हाम्रो दिदी भेनाजुहरूलाई अब सरसल्लाह दिनुभयो। त्यहाँदेखि यताउता गरेर चाहिँ नि मलाई उतार्नुभयो।
हजुर।
र अहिले यो 2080 सालमा मैले ठ्याक्कै धामी काम गरेको, बिजुवा काम गरेको, म बिजुवा उत्रेको 60 वर्ष भयो।
60 वर्ष।
अब यो वैशाखदेखि 61 वर्षमा लाग्छ।
बुवा अनि के के को चाहिँ यसो झारफुक उपचार के के को गर्नुहुन्छ?
अब उयो अरू त त्यस्तै हो जस्तो हो। मैले अब कहाँदेखि भने जेन्डिस लागेको फुकेदेखि यताको तपाईँको, अनि यो ज्वरो झार्नेदेखि यताको गरेर ल्याएको, अनि फेरि एकतिर फेरि यो अब जहाँसम्म मान्छेलाई अब कुनै दुखाइ पिराइ हुँदैछ भने त्यहाँसम्म मैले उपचार गरेको अहिलेसम्म कहीँ पनि मिस्टेक भएको छैन, होइन नाति? अहिलेसम्म म अब दार्जिलिङ जान्छु, सिक्किम जान्छु, भारत जान्छु, धरानतिर जान्छु, यी झापा सबै म पेल्छु, यो गाउँ सबै अब खाँदैछु अहिलेसम्म।
हजुर।
अहिलेसम्म मैले फुकेको मान्छे तलमाथि भएको छैन।
अनि तपाईँलाई नाम के राखेको छ? झाँक्री बिजुवा राखेको छ कि के छ अहिले भन्नु न?
अब म त अब कुलुङ बिजुवै भन्छ नि।
ए कुलुङ बिजुवा भनेपछि तपाईँलाई चिनिन्छ। हुन्छ बुवा, अब कुराकानी पनि निकै लामो भयो है।
हजुर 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 हजुर
दर्शक बहिनी, यो हामीले धर्ममाथि भ्रम छर्ने कोसिस गरेका होइनौँ।
हजुर
हाम्रो भोगाई, बुवाको जीवन भोगाई र बुवाले यथार्थ भोग्नु भएको कुरा मैले तपाईँहरूमाझ राख्दैछु।
हजुर हजुर हजुर
यी सत्य कुराहरू बुवाको भोगाई राख्दाखेरि तपाईँ हामीलाई गाली दिनुहुन्छ अथवा ताली दिनुहुन्छ, तपाईँले स्वतन्त्र रूपमा कमेन्टमा लेख्न सक्नुहुन्छ। र बुवालाई अहिले पनि कुलुङ बिजुवा भनेर सबैजनाले चिन्नु हुँदो रहेछ र बुवाले झारफुक गरेपछि धेरैजना ठिक हुनुभएको छ भन्ने कुरा पनि अब धेरैजनाले भन्नुभएको छ, स्थानीयवासीहरूले पनि भन्नुभएको छ। यहाँ मैले तपाईँलाई अहिले स्क्रिनमा देखाउन सकेको छुइनँ, 20-25 वर्षको युवाहरू हुनुहुन्छ, कोही 30-35 वर्षको युवाहरू हुनुहुन्छ, उहाँले पनि भनिरहनु भएको छ यहाँको एकदमै चर्चित धामी कुलुङ बिजुवा, कुलुङ धामी भन्ने चाहिँ बुवालाई चिनिँदो रहेछ। बुवा, अब यो भिडियो मैले चाहिँ नि सामाजिक सञ्जालमा यसो युट्युबतिर फेसबुकतिर हाल्न पाउँछु?
हजुर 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 हजुर।
बुवाको अनुमति छ कि छैन?
त्यो भने हजुरको विचार हो।
होइन, बुवासँग अनुमति माग्नु पऱ्यो नि त।
अब लाउनु भयो भने झन् राम्रो,
अहिले मैले भिडियो हालौँला, भोलि फेरि किन भिडियो हालेको भनेर मलाई विरोध आयो भने त फेरि गाह्रो हुन्छ नि त बुवा।
होइन होइन, झन् लगाइदिनु भयो भने झन् हामी त खुसी। अनि किनभने सबै गाउँले हामी
बुवा यसमा चाहिँ हात नराख्नु ल, फेरि भरे आवाज झ्यार झ्यार आउँछ।
ए यसमा किनभने हो अब सबै सारा संसारले अब बिजुवा भनेर चिन्नुभएकै हो।
चिनेको।
किन यो विधि लाउनु भने झन् म त कति खुसी पाउँछु सर। अब
अनि बुवा, अब यो भिडियो हेरेपछि त नि अब कति ठाउँबाट त तपाईँलाई फेरि भेट्न आउनुहुन्छ होला नि त यहाँ मान्छेहरू।
हजुर अब
अब भेट्न आउँदा त बुवाको आउने बाटो चाहिँ फेरि साह्रै अप्ठ्यारो रहेछ, म एक्लै भने त आउँदैन, आउने आइ नै पुग्ने रहन्छु यहाँ, होइन? ठ्याक्कै यहाँ आउनु चाहिँ कहाँबाट आउनुपर्छ बुवा, लु भनिदिनु।
ल उहाँलाई नै सोध्नुहोस्।
होइन, उहाँलाई पनि सोध्छु म, तपाईँकै मुखले भन्नुहोस् पहिले, कहाँबाट आउनु?
अब हामी अहिले हिँड्दाखेरिमा चाहिँ यहाँदेखि उता हामी दोमुखा झर्छौँ।
हिँडेर आउनु पर्यो भने कहाँबाट आउनु पर्यो? दोमुखा।
दोमुखादेखि मैदार,
कति घन्टा लाग्छ बुवा यहाँबाट दोमुखा पुग्न?
दोमुखा यहाँबाट म चाहिँ अपाङ्ग छु र 4 घन्टा लाग्छ।
हजुर।
अब उहाँहरू जस्तोलाई चाहिँ 1.5 घन्टा पनि लाग्दैन झन्डै।
ए 1.5 घन्टामा पुग्नु, ए तुरुन्तै पुग्नुहुन्छ।
हजुर हजुर।
ए ए
म अहिले हिँड्नु सक्दिनँ, बुढो भएँ, त्यही माथि रोगी छु। अब अपाङ्ग पनि यही ठाउँमै आएर म अपाङ्ग पनि भएको हो।
ए यो ठाउँमा आएर।
यही ठाउँमा आएर म नभए तन्दुरुस्त मान्छे थिएँ। अब 2051 साल पुस 21 गते बिहिबारको दिनको घटना, रुखबाट लडेर यो गेरी माथि सर्यो, यो दुई टुक्रा भयो।
ए ए ए
यो यहाँ मेरो तिनवटा मेरो यो करङ पनि भाँच्यो। यहाँबाट गिदी निस्किने मान्छे मै हो, गिदी निस्केको यहाँबाट।
ए ए यहाँबाट गिदी निस्केको यो चोट चाहिँ? ए
अनि अझै गिदी निस्किँदा देख्ने मान्छेहरू यहाँ अब जिउँदैछ, मलाई बोकेर ल्याउने।
होइन बुवा त अनि गिदी निस्किँदा नि बाँच्नुभयो भनेपछि त आयु पनि त लिएरै आउनुभएको नि त अनि
होइन, डाक्टरले मलाई बाँच्दैन, धेरै दिन बाँच्दैन, गिदी निस्किगयो, बाँच्यो भने पनि यो दिमाग खराब हुन्छ भनेर भन्नुभएको।
खुस्किन्छ।
तर बरु डाक्टर मरिसकेर त्यो भन्ने, म अझैसम्म बाँचिराखेकै छु। अनि म दिमाग पनि ठिकमै छ अहिलेसम्म, बरु खुट्टाले पो ठिक हुँदैन।
खुट्टो चाहिँ भाँचिएको, अलिक हिँड्नु भएन, गेडी सरो होइन,
हजुर हजुर, मेरो गेडी त यहाँ माथि पो छ त सर। अनि ल ठिक भरमा खालि हिँड्नुपर्ने म अब।
माथि सरेको छ। बुवा साह्रै रमाइलो, बुवा साह्रै रमाइलो हुँदो रहेछ नि।
हजुर
छोराछोरी कतिजना बुवाको?
हजुर, छोरा हो त्यही एउटा एकजना, छोरी दुईजना।
छोराछोरी कतिजना? हजुर। ए छोरी दुईजना, सबै आफ्नो आफ्नो गरी खाँदै हुनुहुन्छ।
हजुर। आफू आफै अब छोरा पनि बाहिरतिर अब ए भारततिर गइगएको 13 वर्ष जति आइपुगेको।
13 वर्षमा।
एउटा रेडियोले भने जस्तो नि सर, एउटा म सानो गीत गाउँछु है सबैको माझमा।
जे होस् जे होस्, ल ल ल ल गाइदिनुहोस् बुवा।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरो फुल रेलैमा जस्तो भएको। 13 वर्षमा छोरो बुहारी आइपुगे जस्तै
जे होस्, जे भए पनि आइपुग्नु भयो, त्यही ठुलो कुरो हो होइन।
आइपुग्यो। हजुर
सम्पत्ति कमाउनु नकमाउनु त्यो एउटा पाटो हो, हातको मैला हो, कहिले हुन्छ कहिले हुँदैन।
हजुर, एकदम एकदम, हजुर एकदम।
छोरो सकुशल आउनुभयो, यही ठुलो कुरो होइन। ल
अब किन सम्पत्ति ल्याओस् कि नल्याओस्, मेरो सम्पत्ति आइपुगे, मलाई चाहिँ खुसी
बास त्यति।
छोरा मात्रै नभएर, बुहारी मात्रै नभएर नाति पनि
एकदम। र
ए लु झन् गजब।
अब ऊ मेरो नातिनी दुई बहिनी छ, नाति एकजना छ उहाँ छोरोपट्टि।
ए ल ल बुवा,
नातिनीहरू त अब बिहा गर्ने बेला भइसक्यो त।
हजुर
ल अब धेरै कुराकानी गरियो है।
हजुर हजुर, हुन्छ।
दर्शकबिन, मैले बुवालाई किन पनि लिएर आएको हो भने हाम्रो धर्म संस्कृति र विश्वास अझै पनि छ।
हजुर हजुर
हामी धर्म संस्कृतिमा विश्वास गर्छौँ,
हजुर
हाम्रो धर्म छ, मूल्य मान्यता छ।
हजुर हजुर
र बुवाले भन्नुभएको बुवाको आफ्नो अनुभव म तपाईँहरूलाई भन्दिनँ।
हजुर हजुर
मैले झाँक्री देखेको पनि छैन, बनझाक्री हुन्छ हुँदैन मैले भोगेको पनि छुइनँ।
हजुर
तर यहाँ मेरो छेउमा एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँले यो उमेरमा पक्कै पनि झुटो बोल्नुहुन्न।
हजुर बाबा
बुवा अब सुन्नु न, अब हामीले यत्रो बेर गफ गऱ्यौँ है, अब यो भिडियो त धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ भनिदिनु नि त ऊ त्यहाँ हेरेर।
हजुर हजुर। अब मैले किनभने सबैजना यहाँ हामी यत्रो भएको, यतिजना भएको भित्रमा मैले आफ्नो शरीरले
हजुर।
बालापनमा अनुभव गरेको भोगेको कुरोहरू बताएको, त्यहाँदेखि त्यो अनुभव गरेर मैले अनुभव पाएपछि मैले अहिलेसम्म 2013 सालको जन्म, तर 7 वर्षदेखि म धामी उत्रेर अहिले यो 2080 सालमा ठक्राक्कै 60 वर्षसम्म मैले बिजुवा काम गरेर, सबैले बिजुवा नै भन्छ मलाई, म बिजुवा काम गरेरै अब बस्दै थिएँ। तर मेरो घर जलेर नष्ट भयो, मेरो सामान सबै नष्ट भयो। र अहिले फेरि भर्खर फेरि साथीभाइ छरछिमेकी जोड्दैछौँ, त्यो पनि भिडियो खिची लानुहोस् सर, थानमा पनि है, मन्दिरमा पनि।
यसो बनाउँदै हुनुहुन्छ। ए हुन्छ। अनि बुवा मैले एउटा कुरा सोध्न बिर्सेँ बुवालाई नि, बुवालाई एउटा कुरा के सोध्न बिर्सेँ भने त्यो जस्तो झाँक्रीले लाँदा चाहिँ कति कति वर्षसम्मको चाहिँ लानु हुँदो रहेछ बुवा
हजुर हजुर हजुर। त्यो भनेको 10-11 वर्ष, 12देखि उँभो लाँदैन कि, 11 वर्षदेखि उँधोको मात्रै लान्छ, त्यहाँदेखि उँभोको लाँदैन, 12 वर्षदेखि उँभोको लाँदैन है फेरि।
भित्र? ए 10-11 वर्षभित्रको ए लान्छ। जस्तो झाँक्रीको गुफा चाहिँ जस्तो हामीले अरू बेला देख्न सक्दैनौँ कसैले, कहाँ छ कहाँ छ।
सक्दैन। म अब त्यहाँ अब चिन्ता बस्ने, अब पूजा गर्ने मान्छे त फेरि जानु डर लाग्छ।
तपाईँ जानु भने पुग्नुहुन्छ त?
पुगिन्छ कि खै कहाँबाट जानुपर्ने हो, अब जाने बाटै अब थाहै छैन।
पानी खान निहुरे, पानी खान निहुरेको
अब पानी खाएको अब कहाँ कुन गुफा पुगे पुगे, तर यो बाटो हिँड्दाखेरि पुगिन्छ भन्ने थाहा छैन सर। अब
निस्किँदा 3 दिन पछाडि ती फेरि फोत्रोकै।
फेरि त्यहीँ नै।
ल ल बुवा, ल धन्यवाद।
अनि हजुर हुन्छ, धन्यवाद सर।
ल
यति मेरो किन बचपनदेखिको मैले दुःख भोगेको इतिहास बोकेकोहरू कसरी कहाँबाट आइपुग्नु भयो र तपाईँले यति मेरो इतिहासलाई जोड्नु चाहनुभयो।
हजुर
यो धेरै अब तपाईँलाई यो हाम्रो इतिहासलाई सबैको आँखामा देखाउनुहुन्छ, सुनाउनुहुन्छ भन्ने मलाई आशा सर है।
हजुर हुन्छ बुवा, ल ल आशीर्वाद दिनुहोस्।
हजुर हुन्छ र धन्यवाद।
ल
यो कहाँ कहाँदेखि आएर बिर्तामोडदेखि आएर चाहिँ तपाईँले यति मेरो भिडियो खिचिदिनु भयो।
मेरो घर त ठ्याक्कै चाहिँ काठमाडौँ हो नि बुवा, बिर्तामोड होइन नि, बसाइको त बिर्तामोड त।
ए हो, त्यसो चाहिँ हस् हुन्छ।
ल बुवा ल
ल यो अलिकति अहिले भएको थान मन्दिरको फेरि खिच
ल ल त्यो देखा, नामबाटै सुरु गरौँ न।
आरामै। नमस्कार, मेरो नाम चाहिँ वीरबहादुर राई।
हजुर,
म चाहिँ अब लिएर आएको तपाईँलाई झाँक्री
इलाम नगरपालिका तपाईँ, ए इलाम माई नगरपालिका कति तपाईँ?
माई नगरपालिका 8 हो, यसलाई लालखोला भन्छ।
8 हो है। जस्तो मैले तपाईँसँग अनौपचारिक कुरामा पनि सुनेको थिएँ होइन, अनि अन्यत्र पनि सुने, यहाँ चाहिँ झाँक्रीले लगेर 3 दिन राख्नुभएको बुवा तपाईँकै गाउँमा बस्नुभएको छ भनेर म सुनेर आएँ है। हामी आउँदाखेरि अब तपाईँ र म सँगै आयौँ, यो यता कता कताबाट घुमेर आइयो आइयो, अहिले म पुग्दै पुग्दिनँ होइन।
हजुर, सँगै आयौँ, बाटो घुमेर आइयो।
जाउँ न बुवाको घरतिरै जाउँ ल, जाउँ न त ल हामी जाउँ न।
अब बुवाको घर चाहिँ यतै माथि हो होइन, यता ल बिस्तारै जाउँ है।
दर्शकवृन्द, हामी चाहिँ यहाँ एकजना बनझाँक्रीले 3 दिन लगेर राखेको बुवा हुनुहुन्छ भन्ने सुनेपछि बुवाको घरमा आइपुगेको छौँ होइन।
बुवाको घरमा
बुवाको घरमा जाँदैछौँ। बुवाको घर यो रहेछ, बुवा पर बसिरहनु भएको छ।
जाँदैछु, बसिराख्नु भएको छ।
अनि यतापट्टि बुवाको घर यो है, बुवाको घर यो रहेछ। अनि तपाईँले बुवालाई कहिलेदेखि चिन्दै हुनुहुन्छ?
मैले बुवालाई चिनेको त धेरै अब कति भनेपछि अब जन्मेदेखि चिनेको भनौँ न, पहिल्यैदेखि सानोबाटै कोपा, अब राईको कोपा भन्छ, अब कोपा भन्छ बाजेलाई कोपा भन्छ, सानैदेखि चिनेको होइन।
सानोबाटै? कोपा। हजुर बुवा, बाजेलाई। हजुर।
अनि बुवा कोपाले अब हामीलाई कुरो यो सेयर गर्नुभएको थियो यो यस्तो कुराहरू, अनि त्यही भएर तपाईँलाई पनि भेटाएँ।
ए यस्तो कुराहरू
अब त्यही भएर
अरू अरू पनि धेरैजना आउनुहुन्छ नि है उपचार गर्न भने?
धेरै आउनुहुन्छ उहाँ। अब हामी अब घर यहाँ छ, म बाइक लिएर लान्छु, राम्रो उपचार गर्नुहुन्छ होइन, विश्वास छ, त्यही भएर लगेर जान्छु, ल्याइदिन्छु।
ए ए ए हजुर,
अब यहाँ मात्रै होइन, अब धरान जानुहुन्छ, इन्डिया जानुहुन्छ, सिक्किम जानुहुन्छ, सबैतिर जानुहुन्छ, राम्रो उपचार गर्छ, अहिलेसम्म गरेको राम्रो।
सबैतिर जानु। जस्तो अब बुवालाई त झाँक्रीले पनि लगेको रहेछ 3 दिन भन्ने कुरा पनि रहेछ होइन।
झाँक्रीले पनि झाँक्रीले लानुभएको भनेर हामीलाई कुरो राख्नुभएको थियो, अनि त्यही भएर चाहिँ तपाईँलाई पनि भेटायौँ होइन, त्यही भएर
हजुर, बुवाले त्यसो हुँदाखेरि अहिले उपचार गर्दा फ्याट फ्याट निको पार्नुहुन्छ।
उपचार अहिलेसम्म अब मेरै घरमा लान्छु। हाम्रो यता मेरो चाहिँ ममै, यो ममै त ममै नै हो, यो चाहिँ लालखोला, मेरो ममै 9 8 नगरपालिका त 8 हो यो पनि, तर यो ठाउँलाई लालखोला भन्छ, मेरो ठाउँलाई सङ्लु खोला होइन।
हजुर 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 हजुर,
अनि यहाँबाट लान्छु। अब उहाँ कोपाले गर्नुभएको अहिलेसम्म यो झुटो छैन, राम्रो राम्रो गर्छ, राम्रो गर्नुहुन्छ, सबैलाई विश्वास गरेर लगिन्छ, विश्वास कामै गर्नुहुन्छ होइन, सबैको राम्रै भइरहेछ सर।
राम्रो गर्नुहुन्छ है। अहिलेसम्म जे हो सबैको राम्रो भएको छ होइन। तर उहाँको अवस्था चाहिँ अलिकति थोरै नाजुक जस्तो देखेँ मैले है। अब यो घर पनि आगलागी भएर एकचोटि नष्ट भइसकेपछि फेरि बनाउनु भएको है।
थोरै नाजुक हुनु घर नष्ट भएर फेरि नेक्स्ट बनाएको होइन, फेरि बनाउनु भएको आगो लागि भएर।
हजुर
त्यतिखेर अब उहाँको सामानहरू उहाँले अघि कुरो राख्नुभयो, त्यही सामानहरू सबै जलेर गयो
पहिला अब धेरै थियो,
हजुर,
भन्नुभयो, धेरै थियो सामान,
धेरै थियो।
धेरै थियो नि। ए हजुर,
त्यही भएर।
अहिले ड्याङ्ग्रा मात्रै छ, ढोल पनि थियो।
तपाईँ पनि छिमेकी होइन उहाँको, उहीँदेखि छिमेकी होइन?
मेरो भेना नै हो।
तपाईँ यतापट्टि आउनु न, कुर्सी दिएर
सालो सालो।
सालो उहाँ,
अलि अलि नजिकै आउनु न, दुईजना नजिकै।
मेरो बुढोदेखि उहाँ नै हुनुहुन्छ।
ए अनि हजुर,
के भन्छु र म त त्यस्तै देखेको कुरा भन्ने मात्रै हो।
अनि उहाँलाई 3 दिन लगेको अरे नि झाँक्रीले?
हाम्रो भेनाको बनझाक्रीले लगेको। अरे त्यो हामी पनि त्यस बेला सानै थियौँ, थाहा चाहिँ भएन पहाडमा हुँदा। पछिबाट चाहिँ यो कथा भएको गाउँघरमा कथा भएको सानोमा चाहिँ
पछिबाट चाहिँ यो कथा भयो। ए जस्तो अब मैले त सुरुमा झट्ट सुन्दा त कस्तो पनि लागेको थियो भने बा सत्य होइन कि झुटो हो कि भन्ने पनि लागेको थियो होइन
त्यो अहिले सम्झिँदा चाहिँ जुत्तो जस्तो लाग्छ। त्यो अहिले गरी धेरै हरायो। अहिले गर्दा यो धामी बिजुवाको शक्ति हराएको हो कि होला र हो कि नभए पहिलाको धामीहरू बनझाक्रीले लाने नै गर्थ्यो।
पहिलेको चाहिँ।
सुनेको चाहिँ आफू त लगेन पनि, झाँक्री पनि भइएन पनि।
उहाँको त गुरु पनि जस्तो अरू त गुरु छैन रहेछ नि त होइन, भुइँफुट्टा धामी भन्दा नि भयो,
भुइँफुट्टा धामी गुरु छैन, भुइँफुट्टा धामी
भुइँफुट्टा धामी। ए
बनझाक्रीले लगिसकेपछि त्यहाँ नै शिक्षा दिन्छ अरे।
बनझाक्री लगिसकेपछि उहीँ सिक्छ।
पुर्खा मात्रै मेरो गुरु हो, पुर्खा मात्रै, पुर्खा र जौले हो मेरो।
अनि अनि त्यो बनझाक्रीले लगिसकेपछि चाहिँ शिक्षा उहीँबाट पाउँछ अरे भनेर चाहिँ कथा सुनेको।
भनेपछि उहाँ यहाँ बुवा एकदम बनझाक्रीकै चेला।
बनझाक्रीको चेला
बनझाक्रीको चेला
हजुर।
अरे। अनि त्यसले गर्दा
ए हजुर।
त्यो पहिलाको धामीहरू बनझाक्रीले लाने नै धेर जसो थियो। कोही अब सिकौरी धामी पनि हुन्छ। हुनु त एउटा कस्तो हुन्छ भने हाम्रो चाहिँ यो आफ्ना बाउ बाजे कस्तो हुन्छ भने अब धामी भएपछि त्यो आफ्ना जात पछ्याउँछ के, साकाम भन्छौँ त्यसलाई चाहिँ।
तर अहिलेको समयमा नि, अहिलेको समयमा अब धामी झाँक्रीलाई खासै विश्वास त गर्दैनन् मान्छेले
विश्वास त
गर्दैन
होइन?
गर्दैन र पनि हाम्रो पहिलाको आफ्ना परम्परा आफ्ना इतिहास सोचेर हामी चाहिँ कस्तो लाग्छ भने अलिकति धामीलाई नदेखाइकन, अलिकति झारफुक आफ्ना कुलदेवताहरू नमन्साइकनसम्म डाक्टर जानु पनि कसो के लाग्छ
मान्छेले।
ए ए
होइन, त्यस्तै लागि नै हाल्छ। फेरि अलिकति मनसा नमन्साइकन हतार हतार ऊ डाक्टरतिर गयो भने साह्रो पार्छ, साह्रो हुन्छ।
ए ए ए हुन्छ, ठिक छ।
किनभने हामी आफ्ना आत्मविश्वास भनेको ठुलो कुरा, आत्माले
विश्वास गर्नुहुन्छ।
विश्वासै ठुलो कुरो।
कस्तो सोच्यो त्यो चाहिँ गऱ्यो भने एउटा मन सन्तोष पनि हुन्छ, अलिकति जाति पनि हुन्छ। त्यस्तो।
हुन्छ हुन्छ भाइ, अब यहाँले मलाई होइन बाजेसँग भेटाइ पनि दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ।